कुसुम 12 वर्षको एकजना बच्चा जसलाई भ्रम र यथार्थ के हो भन्ने पनि राम्ररी थाहा छैन। उसको जीवनमा एउटा यस्तो घटना घट्छ कि जसले उसको आफ्नो मस्तिष्क वृद्धि गर्ने कुरामा पनि ऊ चाहिँ अल्झिन्छ। उसको एउटा दिमाग पनि राम्रो परिपक्वसँग तरिकाले चाहिँ ग्रो गर्न पाउँदैन। यो घटना चाहिँ आजभन्दा लगभग 12-13 वर्ष अगाडिको हो, हैन। त्यतिखेर कुसुमको मम्मी बुवाहरू चाहिँ फोहोर जम्मा गर्ने, फोहोर सङ्कलन गर्ने काम गर्नुहुँदो रहेछ। अनि फोहोर सङ्कलन गर्ने काम गर्दै गर्दा विभिन्न ठाउँहरूमा गर्दै कतै कतै चाहिँ अब पुरानो थोत्रो लुगाहरू, सामानहरू पनि फालिदिने। अनि उनीहरूले फोहोर सङ्कलन गर्दै गर्दाखेरि उनीहरूलाई मन परेको अलिकति हेर्दा ठिक्क छोरीलाई लाउन हुने खालको, छोरीले खेल्न हुने खालको लुगा, यसो खेलौनाहरू केही छ भने चाहिँ उनीहरूले घर ल्याउने, धोइसोइ गरेर छोरीलाई खेल्न दिने गर्ने रहेछ। किनकि अब उनीहरूसँग आफ्नो फाइनेन्सियल कन्डिसन राम्रो नभएको कारणले गर्दाखेरि छोरीलाई सधैँ सधैँ नयाँ लुगा, छोरीलाई नयाँ सामानहरू ल्याउन नसक्ने कारणले गर्दाखेरि जे पाइन्छ, फोहोर उठाउँदाखेरि जे जे भेटिन्छ ती कुराहरू चाहिँ छोरीलाई ल्याएर दिने गर्दो रहेछ। अनि यसै गरी दिँदै गर्ने क्रममा एक दिन चाहिँ कुसुमको आमाले चाहिँ एक ठाउँमा चाहिँ लुगाको एउटा चाङ नै भेट्नुभएछ क्या। लुगाको चाङ नै राखिरहेको रहेछ। अनि त्यो लुगाको चाङ, पुरानो लुगाहरू हेर्दाखेरि चाहिँ जाडोमा न्यानो आउने खालको लुगाहरू चाहिँ त्यहाँनिर पाउनु भएछ उहाँले। अनि त्यो यसो हेर्दाखेरि ठिकै थियो, धेरै च्यातिएको पनि थिएन, अलि पुरानो पुरानो जस्तो देखिन्थ्यो। तर त्यति लुगा भए पनि अब आफ्नो छोरीलाई त तातो दिन्छ, त्यसले छोरीलाई न्यानो दिन्छ भनेर उहाँले त्यो लुगा चाहिँ नफ्याँकिकन घरमा ल्याउनु भएछ, आफू बस्ने छाप्रोमा ल्याउनु भएछ भनौँ न, छाप्रोमा ल्याउनु भएछ। अनि अब यो धोइ पखाली गरेर छोरीलाई दिनु पर्ला, अब आज त रात परिसक्यो भनेर उहाँले राखेर चाहिँ छोरीलाई खानासाना दिनुभयो, राख्नुभयो, सुत्नुभयो। भोलिपल्ट बिहान फेरि उहाँलाई काममा जान परिहाल्यो, निस्किहाल्नुभयो। आएर अब दिउँसोतिर धुउँला भन्ने सोच्नु भएको थियो होला। तर जब उहाँ फर्केर आउनुभयो, फर्केर आउने बेलासम्म चाहिँ उहाँले के देख्नुहुन्छ भन्दाखेरि त्यो धोक्रोमा राखेको लुगा चाहिँ छोरीले, कुसुमले चाहिँ लाएर चाहिँ खेल्न दौडिन थालिसकेको रहेछ क्या। उसको उमेर भर्खर 12-13 वर्षको उमेर। अनि अब लुगा ल्याएको देख्यो होला उसले, धोक्रोमा लुगा देखिसकेपछि लाएर यसो हिन्डुल गर्न थालेछ। अनि आमाले देखेर अनि ल कहाँ तैँले लगाइहालेको, यो झन् धोएर दिउँला अनि मात्रै धोएर राखौँला अनि मात्रै दिउँला भनेको, आए के भयो त, यो राम्रै खालको फोहोर पनि छैन भनेर ऊ चाहिँ खेल्न थालेछिन्। अनि ठिकै छ, अब त्यो लाएको कुसुमले लाएको भन्दा बाहेक अरू लुगा चाहिँ धोइदिन्छु भनेर उसको आमाले अरू लुगाहरू चाहिँ धुनुभएछ, सुकाउनु भयो, राख्नुभयो। छोरीलाई अब जाडो चाहिँ टर्ने भयो, यो जाडो चिसोमै बिताउनु परेन छोरीले भन्ने चाहिँ उहाँको सोच थियो। अनि छोरी पनि खेलिन् ओरिन् आइन्, दिउँसभरि बाहिर खेलिन्। बेलुकातिर आमा बाउ अरू पनि काम सकाएर आए, खानासाना खाए। अनि राति सुत्ने बेलामा चाहिँ जब उहाँहरू सबैजना सुत्ने भयो, राति अचानक चाहिँ उहाँहरूको त्यो छतको जस्ता चाहिँ cut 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 गरेको त्यो आवाज एउटा आएपछि चाहिँ उहाँहरू बिउजिनु भएछ क्या, होइन। अनि राति बिउजिनु भएछ, यसो सोच्नुहुन्छ त्यो जस्ता चाहिँ पुरै त्यो कसैले हुन्छ नि टेकेर त्यो करापकुरुपै हातले समातेर निमोठेको जस्तो जस्ताको त्यो जुन आवाज हुन्छ क्र्याक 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 वाला, त्यो आवाज आएपछि उहाँहरू बिउजिनु भएछ। अनि के आवाज हो बाहिर यसो हावासावा चल्यो, हुरी बतास चलेर बजे पनि होइन, केही ठुलो ठुलो केही माथि झरेको भए ढुङ्गासुङ्गा पऱ्यो भने कडाङ कुडुङ आवाज आउनुपर्ने हो, त्यो नै छैन। कोही माथि हिँडे जस्तो, कसैले त्यो च्याप्पै समातेर जस्तामै चढे जस्तो त्यस्तो आवाज पो सुन्नुभयो। अनि त्यो आवाज सुनेर उहाँहरू बिउजिनु भयो। अनि त्यो आवाज सुनेपछि के हो भने एकछिन सोच्नुभयो, दायाँ बायाँ यसो आवाज अरू के छ भनेर हेर्नु खोज्नुभयो, न चोर डाँकाहरू पो कोही आयो कि भन्ने भयो। फेरि अब एउटा गरिबको झुपडीमा के चाहिँ चोर्न आउला नि त, होइन, किन कसरी मान्छे किन आउला नि र, उहाँलाई त्यो पनि लागेन। अनि ल ठिकै छ, अब त्यस्तो केही नै होइन होला भन्नुभयो। एकछिन यसो सोच्नुभयो, एकछिनमा जाला, या त तातोले त्यो घामले तातेको जस्ता चाहिँ साँझ परेपछि चिसोले गर्दाखेरि त्यो कटकट बज्छ न त्यही बजेको होला भन्ने उहाँहरूलाई लाग्यो। अनि एकछिनपछि यो जान्छ होला भनेर उहाँले त्यसै वास्ता गर्नु भएन। अनि उहाँहरूले त्यो वास्ता त गर्नु भएन, तर त्यस्तो साउन्ड चाहिँ समय समयमा आइराख्यो क्या, होइन। उहाँहरू निदाउनु निदाउनु खोज्नुहुन्थ्यो, फेरि कड्याक्क गरिहाल्थ्यो, झस्याङ्ग बिउजिहाल्नुहुन्थ्यो। अनि त्यो यसो आवाज ध्यान दिँदै गएर हेर्दाखेरि कहिले चाहिँ अगाडिपट्टि, कहिले ढोकातिर, कहिले झ्यालतिर त्यो आवाज चाहिँ वरिपरिबाट घुमेर हुन्छ जताततैबाट आइरहेको छ क्या। अनि के को आवाज हो भने त्यो आवाजले चाहिँ कुसुमको मम्मी ड्याडीलाई चाहिँ रातभरि नै सुत्नै दिएन क्या, होइन। उहाँहरू त अब कुसुम त अब बिचरा बच्चा, निन्द्रा गहिरो निन्द्रामा पुग्नु होला, निदाइन मतलब भएन, तर आमा बाउलाई चाहिँ भने सुत्न दिएन। अनि लु भएन, अब यो के हो हेर्नु पऱ्यो भनेर एकचोटि कुसुमको बाले चाहिँ अलिकति बलै गरेर छेउमा राखेको एउटा रड बोकेर चाहिँ के रहेछ त बाहिर, कसैले हामीलाई तर्साउन पो आएको कि लुट्न पो आएको हो के हो हेर्छु भनेर झ्यालको ढोका खोलेर हेर्नुभयो। ढोका खोलेर बाहिर जानुभयो, दायाँ बायाँ सबै चकमन्द छ, कतै केही पनि कोही उठ्या पनि छैन। उहाँहरूको जस्तै अरू अरू छाप्रोहरू पनि सबैजना सुतिरहनु भएको छ, कतै पनि केही पनि छैन, मान्छे पनि छैन, आवाज पनि कहाँबाट आयो केही थाहा छैन। वरिपरि घुमेर हेर्नुभयो, अरू कोही पनि त्यो राति उठे जस्तो नि उहाँलाई लागेन, केही पनि छैन, के हो भनेर उहाँ चाहिँ त्यसपछि जानुभयो।
ढोका खोलेर ढोका बन्द गरेर फेरि गएर सुत्न थाल्नुभयो, केही पनि छैन। अब यो पक्कै त्यो चिसो दिउँसोको तातोले चाहिँ जस्ता तातिरहेको थियो होला, चिस्यानले चाहिँ यसलाई कटकटाएको आवाज निक्ल्यो हो, के यसलाई छोडौँ सोधौँ भनेर उहाँहरूले त्यसलाई इग्नोर गरेर सुत्न थाल्नुभएछ। भोलि बिहान उठ्नुभयो। अनि भोलि बिहान उठेर अब उहाँहरूलाई त काममै जानु हतार छ, बिहान उठेर काममा निस्किहाल्नुभयो। अनि अब छोरी पनि आफ्नो तारा समयमा उठिन्, खेलिन् कुदिन् होइन। अनि दिउँसो 11-12 बजीतिर उहाँहरू फर्केर चाहिँ अब छोरीलाई खाना खुवाउनु पनि पऱ्यो भनेर त्यो फर्किँदाखेरि चाहिँ छोरी चाहिँ आफ्नो घरमै सुतिरहेको देख्नुभएछ उहाँले। अनि ल के भयो, किन सुतिरहेको तँनिर यहाँनिर भन्दाखेरि चाहिँ हेर्न मलाई कस्तो जिउ दुख्या जस्तो भइरह, अनि त्यही भएर म त बाहिर जान सकिनँ, खेल्न जान सकिनँ, त्यही भएर सुतिरहेको भनेर भनेछ। अनि अब 2-4 दिन स्कुल बिदा भएको 2-4 दिन मात्रै भएको छ यो उसले चिसोले। अनि अब झन् अब बिदाको बेला रमाइलो गर्नुपर्ने, डुल्न पर्ने बेला यो चाहिँ अब झन् लै सुती चाहिँ, अरू बेला त स्कुल गएरै फुर्सद हुन्न, अहिले फुर्सद भएको बेलामा पनि यसलाई चाहिँ बिरामी परेपछि अब कस्तो चाहिँ रहेछ यसलाई भनेर अब औषधि सौषधि के गर्न सकिन्छ भनेर अब ल बस्दै गर, जिउ दुखाएको छ यस्तो यस्तो भयो भनेर म औषधि लिएर आउँछु भनेर कुसुमको मम्मी चाहिँ औषधि लिन जानुभएछ। औषधिमा लिनु गएर छोरी यसरी खेलिरहेको थिएँ कुदिरहेको थिएँ, अनि अहिले चाहिँ एकदम जिउ दुख्यो भनेर सुतिरहेको छ भनेर औषधि माग्नु भएछ। अनि डक्टरले पनि अब बच्चाहरू धेरै खेलकुद भयो होला, हिजो के गरे यसो लडे कि कतै के भयो कि त्यही भएर दुख्या होला, ल नदुख्ने औषधि लाउनु, धेरै नै दुखिरह्यो भने चाहिँ जचाउनु लिएर आउनु, यतिको औषधि खुवाएर मात्रै हुँदैन भनेर डक्टरले चाहिँ त्यो नदुख्ने औषधि चाहिँ दिएर पठाउनु भएछ। अनि कुसुमको मम्मी आउनुभयो, अनि आएर कुसुमलाई औषधि खान दिनुभयो, ल यो खायो अब ठिक हुन्छ होला, त्यसपछि अब बिस्तारै ठिक हुन्छ तिमीलाई भन्ने भयो। अनि अब उहाँहरू त फेरि काम गर्न जानुपर्ने काम गर्न गइहाल्नुभयो। कुसुमलाई भने यतातिर हुन्छ नि आफ्नो एकदमै जिउ दुखेको जस्तो हुन्छ नि, कसैले जिउ थिचेको जस्तो एकदम गाह्रो भएको चाहिँ महसुस हुन थालेछ क्या दिउँसो। अब उहाँ घर एक्लै, कुसुम घर एक्लै, भर्खरको बच्चा, बाबाआमा काममा गएका छन्, छरछिमेकीहरू पनि सबै आफ्नो काममा, अब साथीहरू खेल्न कता गयो होला, उसलाई चाहिँ अब त्यो ज्यान दुखेर एकदम छटपट्टि नै भएको जस्तो चाहिँ महसुस भइरहेको रहेछ। अनि अब छक्क पनि भइसक्यो, के गरौँ के गरौँ भइसक्यो, बोलाउँ कसलाई बोलाउँ, अब हातमा मोबाइल हुने कुरो भएन, त्यत्तिकै कसैलाई बुवा आमालाई खबर गर्नलाई होइन। त्यो पीडा सहेर चाहिँ ऊ चाहिँ जिउ पुरै दुखाइ पनि सहेर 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 आँखाबाट आँसु झर्न थालिसक्यो, जिउ दुखिरहेछ, कटकटिरहेछ, अब आमा बाउ कतिखेर आउनु थाहा छैन। त्यो अवस्थामा पनि कुसुम चाहिँ बसी बसी आँखाबाट आँसु झारेरै भए पनि त्यहीँ ओछ्यानमै लडेर बसिरहेछ। साँझतिर जब 4-5 बजे उसको मम्मी बुवा आउनुभयो, उता रोएर बसिरहेको छोरी देखेर लौन के भयो भन्दाखेरि एकदमै जिउ दुखिरहेको छ मम्मी, म यो हलचल पनि गर्न सकेको छैन, एकदम गाह्रो भइरह भनेर भनेपछि ल औषधिले केही काम गरेनछ, छोरीलाई चाहिँ अलिक बढी नै केही भएको छ जस्तो छ, हिजो लड्या वर्या त कतै थिएन, केही थियो कि तिम्रो हड्डी सड्डी कतै ठोकिएर हो कि भन्दाखेरि लड्या सड्या केही पनि छैन, हिजो राम्रैसँग खेलेर आएको हो र आज आउँदाखेरि यस्तो भयो यस्तो भयो भन्दाखेरि ल अब जचाउनु जाउँ त्यसै भनेर उहाँले चाहिँ हतार हतार हेल्थ पोस्टतिर मेडिकलतिर लिएर जानुभएछ। अनि मेडिकल लगेर डक्टरले चेक गर्छु सोध्नुभयो, सोद्धाखेरि लड्यो वरेको केही पनि छैन भन्दाखेरि के भइरहेछ भन्दाखेरि चाहिँ कसैले जिउ एकदम त्यो अखरक्क पारेर समात्या जस्तो, कसैले जिउ घेरेर हुन्छ नि कस्या जस्तो भइरहेछ, चारैतिरबाट जिउ दुखिरहेछ भनेर भनेछ। अनि त्यसपछि डक्टरले चाहिँ अब यस्तो त यहाँनिर अब हामीले के हेरिदिनु, मेडिकलमा सानोतिनो धेरै हेर्न त सकिन्न, यो चाहिँ एक्सरे सेक्सरे गराउनुपर्छ, ब्लड चेक गराउनुपर्छ, जुन चाहिँ पीडा तिम्रो छोरीले जस्तो सुनाइरह त्यो गर्दाखेरि चाहिँ अलि हस्पिटलतिर लिएर गएर राम्रैसँग चेक गराउनुपर्छ भनेर उहाँले भन्नुभएछ। अनि त्यसपछि ल ठिक छ अब के गरौँ त, अब मैले त यहाँनिर मेडिकलमा के गर्न सक्दिनँ भने चाहिँ उसको मम्मी बुवाले चाहिँ अब जे जस्तो छ अब सरकारी हस्पिटलमा उहाँहरू जानुभएछ। अनि हस्पिटलमा जाँदाखेरिसम्म चाहिँ हस्पिटल छिरिसक्दाखेरि एक्सरे सेक्सरे हुन थाल्यो, सबै कामहरू जाँचबाँच हुन थाल्यो। त्यतिखेरसम्म फेरि कुसुमको स्वास्थ्य पनि बिस्तारै साधारण नर्मल नर्मल हुँदै आएको जस्तो भएछ। साधारण नर्मल हुँदै आयो। अनि बेलुका रिपोर्टमा पनि खासै केही पनि देखिएन, उसको रिपोर्टमा केही पनि छैन। अब कहिलेकाहीँ यस्तो हुन्छ बढ्ने उमेरमा यो अब यस्तो हुन्छ, कहिलेकाहीँ यस्तो पीडाहरू भोगिन्छ, खासै त्यस्तो होइन होला, एक दुई दिनमा ठिक भइहाल्छ, ल यो औषधि भनेर नदुख्ने औषधिहरू दिएर जानुभएछ। अब बिचरा छोरीले के के नै भयो भनेर आत्तिनु भएको थियो उसको मम्मी बुवाहरू त, तर अब केही पनि भएको छैन भने चाहिँ एउटा रिलिफ फिल गरेर उहाँहरू चाहिँ फर्किनु भयो। फर्किसके पनि छोरीलाई कमजोरी पनि फिल भएको हुनसक्छ भनेर केही अलिकति मिठो तातो मिठो खुवाउनु पऱ्यो भनेर उहाँहरू चाहिँ गएर अब थोरै मासु किनेर ल्याउनु भएछ। मासु किनेर ल्याएर रस हालेर छोरीलाई चाहिँ अलिक रस खुवाएर मासु तागतिलो गरौँ भन्ने चाहिँ उहाँहरूको सोच रहेछ। अनि साँझ पऱ्यो, मासु खान दिनुभयो। अब सबैजनालाई छोरी औषध सौषध खाइन् अनि बिस्तारै निदाइन् हुन्छ नि। अब उनीहरू पनि अब छोरीलाई केही बेरसम्म हेरे, आफ्नो छोरी बिचरा यस्तो पीडामा बसिरहेको रहेछ, दिनभरि कति पीडा भोगिन् होला, रोएर बसिरहेको थियो, आउँदाखेरि आँसु खसालिरहेको थियो भन्दाखेरि अब आमा बाबालाई कस्तो महसुस भयो होला होइन। अनि त्यसपछि अब उहाँ त्यो सोच्दै बिस्तारै गुनगुनाउँदै उहाँहरू पनि सुत्नु भएछ। अनि राति अचानक उहाँहरू चाहिँ एकदम निन्द्रा खोलेर उठ्नुभएछ। निन्द्रा खोल्दाखेरि चाहिँ उहाँको छोरी चाहिँ गएर त्यो हुन्छ नि ढोकामा गएर ढक ढक ठोकिरहेको क्या, ड्याङ्ग त्यो आवाजले बिउजिनु भएको। उहाँ के देख्नुहुन्छ भने छोरीको ज्यान चाहिँ पुरै गएर ढोकामा ढ्वाङ्ग ठोकिरहेछ, ढ्वाङ्ग ठोकिरहेछ। मानौँ न त्यहाँबाट भित्र जान बाहिर जान खोजिरहेछ, त्यो घरबाट त्यो आफ्नो कोठाबाट बाहिर जान खोजिरहेछ, तर ढोका बन्द भएर ऊ जान पाएको छैन। जतिचोटि अगाडि बढ्छ ढोकामा ठोकिरहेछ, ढोकामा ठोकिरहेछ। उहाँहरू देखेर लौ न छोरी के भयो भन्दै उहाँहरू आत्तिएर गएर छोरीलाई चाहिँ सुहाउन रोक्न जानुभयो। त्यहाँनिर अब आत्तिएर गएर रोक्न थाल्नुभयो। अब त्यो ढोकामा ठोकिएको ठोकी हुँदाखेरि त ढोका खोलेको छैन, यो किन कहाँ जानलाई के भयो छोरी भन्दाखेरि छोरी झस्याङ्ग बिउजेछ। अनि बिउजेपछि त यसो आमा बाबुलाई हेऱ्यो अनि रुन थालेछ क्या। के भयो के भयो भन्दा भन्दै अब रुन थाल्यो। के हो भन्दाखेरि अब टाउको दुखिरहेछ, जिउ यहाँ ठोक्या दुखिरहेछ भनेर। अनि अघि त्यसरी ढोकामा ठोकेपछि दुखिहाल्छ नि त भन्नुभएछ। अनि अब मलाई केही थाहा छैन के हो कस्तो हो, मलाई यहाँ सुतिरहेको थिएँ, म कसरी ठोकेँ त यहाँनिर भन्ने जस्तो कुरा उहाँहरूलाई चाहिँ के लागेको छ भने छोरी अब निन्द्रामा हिँड्न थालेछ। अब यसो दिनभरि अब जिउ दुख्या एउटा समस्याले गर्दा फेरि निन्द्रामा हिँड्न थाल्छ, निन्द्राको तालमा केही भयो कि हिजो हामी निदाएपछि कतै ठोक्या थियौँ कि लडेका थियौँ कि त्यही भएर पो जिउ दुख्या हो कि भन्ने चाहिँ उहाँहरूलाई लाग्न थालेछ क्या। अनि अब त्यो उहाँलाई लागिसकेपछि पनि अरू त अब के गर्ने, अब डक्टरलाई भन्न जाने हो कि त केही बेर अब कुर्ने हो। अब त्यो निन्द्रामा हिँड्ने रोगै रहेछ भने त तुरुन्तै औषधि खुवाएर ठिक हुने कुरा त होइन। अब यसलाई त हामीले एकदम ध्यान दिनु पऱ्यो, छोरी सानै छ, यो निन्द्रामा हिँड्ने रोग रहेछ भने त राम्रो हुँदैन, बिचरा कति पीडा हुन्छ, अब यस्तो त्यो कहाँ पुग्ला के होला, आज पो ढोकामा गएर ठोक्यो त, भोलि त अब कतै जाला, खोलातिर जाला, भिरतिर जाला भन्ने उहाँहरूलाई लागेको छ। अनि छोरी अब फेरि त्यो दुखाइमा एउटा दिउँसभरिको दुखाइ छुट्टै थियो, त्यहाँनिर फेरि घरमा ठोकिएको दुखाइ छुट्टै छ, ऊ चाहिँ रोइरहेछ होइन। जसो तसो उहाँलाई सम्झाएर छोरीलाई यसो थमथमाएर त्यो रात पनि उहाँलाई सुताउनु भयो। बिहान 2-3 बजेतिर फेरि चाहिँ आवाज आइरहेको रहेछ क्या। त्यो फेरि चाहिँ आवाज कस्तो आइरहेको रहेछ भने क्यार क्यार गरेको, कसैले चाहिँ जस्ता चाहिँ त्यो कोरिरहेछ, कसैले बाहिर जस्तामा कोदारिरहेछ भने जस्तो क्यार क्यार गरेर त आवाज आएर फेरि बिउजिनु भएछ उहाँहरू। अनि अब हिजो राति पनि आवाज आइरहेको थियो, आज नि आवाज आइरहेछ। एक त छोरीलाई यस्तो यो अन्य घटना घटिरहेछ त्यो टेन्सन, अर्को त्यो आवाज आइरहेछ बाहिरतिर थरी थरीको आवाज, त्यो कोतारेको गरेको हिँडेको हानेको जस्तो आवाज आइरहेछ, त्यो टेन्सन लगाउने के भइरहेछ भने उहाँहरूले चाहिँ बुझ्नै सक्नु भएन। अनि अब डक्टर कहाँ जाउँ, डक्टरकोमा हिजो देखाए केही पनि होइन, अब भोलितिर यसो गर्नु पऱ्यो, हामी चाहिँ कतै जानु पऱ्यो, तान्त्रिककोतिर जानु पऱ्यो, यो चाहिँ हामीलाई केही लागन धरन कसैले केही लगाइदिए जस्तो छ, कसैले केही यो छोरीलाई पनि लगाइदिए जस्तो छ, हामीलाई यहाँ सताउन आइरहेको जस्तो लाग्छ कि राति यस्तो आवाज आइरहेछ, बाहिर गएर हेर्दा केही छैन, छोरी पनि पहिला कहिले यसरी राति उठेर हिँडेको थाहा छैन, अहिले राति निन्द्रामा पनि हिँडिरहेको छ, कसैले लगाइदियो होला भनेर भन्दाखेरि ल ठिक छ जाऊँ न त भोलि एउटा जान्नेकोमै गएर देखाउँ, एउटा धामीकोमै गएर देखाउँ भनेर उहाँहरू चाहिँ भोलि बिहान जब उठ्नुभयो उहाँ चाहिँ सुरुमै धामीकोमा चाहिँ जानलाई चाहिँ हिँड्नुभएछ। अनि धामीकोमा जानुभयो, धामीकोमा गएर धामीले अब के भयो भनेर प्रश्न गर्दा यस्तो यस्तो भयो, केही दिनदेखि छोरी चाहिँ यसो ज्यान दुख्यो भने चाहिँ राति निन्द्रामा पनि उठेर हिँड्छ, यस्तो भइरहेको छ, हामी बस्ने छाप्रोमा पनि यता जस्ताको छाप्रो छ, कहिले क्यार गर्छ, कसैले कोतारे जस्तो, कहिले टुङ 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 त्यो जस्तामा हिँडे जस्तो गर्छ, अनेक आवाजहरू आइरहेको छ, के भएको हो हामीले त थाहा पाउन सकेनौँ, लौन हेरिदिनु पऱ्यो भने चाहिँ ल ठिक छ त्यसो भए ल छोरीलाई अगाडि राख भनेर छोरीलाई अगाडि राख्नुभएछ। अनि तैँले दक्षिणा राख भने चाहिँ कति छ दक्षिणा राख भने चाहिँ छोरीको हातबाट चाहिँ त्यो थालमा दक्षिणा राखेपछि धामी गुरुले चाहिँ यसो ट्याक्क त्यो थालमा चामल सर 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 मुठी टिपेर हेर्दाखेरि उहाँ एकछिन हेरेर तिमीहरूलाई चाहिँ लगनै छ, लागेकै छ यो, तिमीहरूलाई चाहिँ कालो शक्तिले सताइरहेको छ, अब यसलाई चाहिँ मन्च्याउनु पर्छ भनेर भन्नुभएछ। अनि ठिक छ गुरु, अब मन्च्याउने के गर्नुपर्छ त भन्दाखेरि मन्च्याउने यति यति खर्च लाग्छ, यो खर्च गरिसकेपछि चाहिँ त्यो हुन्छ मन्चिन्छ, यो खासै त्यस्तो गाह्रो केही छैन, यो सानोतिनो हो भन्दाखेरि ल ठिक छ कहिले पूजा गर्ने के गर्ने, यसलाई चाहिँ मन्च्याइहाल्नु पऱ्यो भनेपछि ल तिमीहरू चाहिँ पर्सि चाहिँ फेरि मङ्गलबारको दिन बार आऊ, मङ्गलबार आएर यो चाहिँ पूजा गरौँ, त्यसपछि सबै ठिक हुन्छ। अहिलेको लागि चाहिँ अब सबैभन्दा धेरै दुःख तिमीहरूको छोरीलाई दिइरहेको रहेछ, यो चाहिँ म 500को एउटा बुटी बनाइदिन्छु, बुटी चाहिँ छोरीलाई लगाइदिनुपर्छ भनेपछि ल हुन्छ भनेर उहाँहरू तयार। त्यसपछि उहाँले एउटा कालो बुटी चाहिँ बाँधेर छोरीको हातमा चाहिँ दिनुभएछ, बाँधिदिनु भएछ। त्यति भएपछि अब छोरीलाई केही नहोला नि त भनेर उहाँहरू फर्केर घर जानुभयो। त्यो बुटी बाँधेर गएदेखि छोरीलाई केही पनि भएको पनि छैन, राति पनि राम्ररी निदाइरहेछ। अनि त्यो घरमा पनि त्यस्तो साह्रो राति आवाज आउने तर्साउने त्यस्तो पनि केही पनि भएन। अनि केही दिनपछि अब मङ्गलबारको दिन पारेर उहाँहरू चाहिँ जानुभयो। उहाँहरू गएपछि अब त धामीको अगाडि गएर बस्नु, धामीले एउटा टपरीमा नरिवल राख्नु भएको थियो। अनि त्यहाँनिर चाहिँ एउटा त्यो शान्त गर्ने त्यो सामानहरू थरी थरीका जौ तिल त्यो 8-9 थरीको अन्नहरू होइन, धुपहरू राखेर अगाडि बसिराख्नु भएको थियो। केही बेरमा चाहिँ कुसुम र उसको परिवार पुगिसकेपछि चाहिँ उहाँले काम सुरु गर्नुभयो। मन्त्र पढ्दै फुक्दै हुन्छ नि, धुप बालेर कहिले टाउकोमा कहिले कुममा हात राख्दै कहिले यस्तो घुँडामा हात राख्दै मन्त्र गर्दै फुक्दै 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 गरिसकेपछि ल अब आजबाट तिमीहरूको त्यो के थियो लागन धरन मैले त्यसलाई हटाइदिएको छु, तिमीहरूलाई ठिक हुन्छ भने चाहिँ गुरु कसले लगाइदियो र हामी बिचरा गरिबलाई न हामीसँग केही छ न हामीसँग कोही लिनु केही दिनु, हाम्रो किन आँखा नकसैले आँखा लगाउनु, कसले चाहिँ हामीलाई लगाइदियो भन्दाखेरि अरूले लगाउनै पर्छ भन्ने छैन। अब तिमीहरू कता कता पुगिरहेको हुन्छौ, अनेक ठाउँमा अनेक समयमा गलत ठाउँमा गलत समयमा पुग्यो भने चाहिँ त्यस्तो हुन्छ। अब तेरो छोरी पनि खेल्दा खेल्दै डुल्दा डुल्दै अब तिमीहरूको खोला छेउ घर छ होइन, अब खोला छेउमा कतै घाटसाटतिर खेल्दा खेल्दै पुग्यो होला, नराम्रो समयमा घाम अस्ताउने बेला वा उदाउने बेलातिर कतै पुगेको थियो होला, त्यसबाट चाहिँ लागेर आएको, अरू केही छैन, नराम्रो मान्नु पर्दैन, अब ठिक हुन्छ भनेर भन्नुभएछ। ल ठिकै छ भनेर उहाँहरू फर्किनु भयो। अनि त्यो दिनदेखि केही समय चाहिँ उसलाई केही पनि भएन भने, जबसम्म बोटी बाँधेको थियो केही पनि भएन पनि, छोरी आफ्नो रूपमा स्कुल जाने, खेल्ने, आउने गर्ने, आमा बाउ पनि आफ्नो आफ्नो काममा बिजी हुन थाले। त्यसको 2 हप्ता 3 हप्तापछि चाहिँ के भएछ भन्दाखेरि फेरि राति अचानक चाहिँ त्यो आवाज चाहिँ उहाँले सुन्नुभएछ क्या, जस्तामा क्यार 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 गरेको हिँडेको हुने जस्तो। अनि उहाँ त झस्याङ्ग भएर बिउजेर उठिहाल्नुभयो। त्यो अब उहाँहरूलाई त थाहा छ, बाबाआमालाई त जुन आवाज उनीहरूले पहिला पनि महसुस गरिसके, पहिला पनि सुनिसके, त्यो आवाज फेरि देख्दा त अनि बाहिर के हो भनेर त्यो आवाज महसुस गर्न नपाउँदा नपाउँदै कसैले चाहिँ उहाँहरूको आँखै अगाडि चाहिँ हेर्नु छोरीको स्याटै खुट्टा समातेर स्वार्रै ताने जस्तो एउटा कुनाबाट छोरीलाई त अर्को कुना पुऱ्याएछ क्या। उहाँहरू त आँखै अगाडि यो फिल्ममा हेरे जस्तो त्यो त सुतिरहेको छोरी सर्लक्कै तानेर अर्को कुना पुऱ्याइदियो, उहाँहरू त आत्तिहाल्नुभयो। अनि त्यसरी फालिसकेपछि छोरीको निन्द्रा खुल्यो, ऊ पनि अब त्यो पीडाले त्यहाँ घुसारेर फालिएको पीडाले ऊ पनि कराउन थाली, रुन थाली, ल न के भयो कसरी यस्तो भयो भनेर उहाँ जाँदाखेरि त छोरीको खुट्टामा पनि हुन्छ नि डाम जस्तो बसिरहेछ, छोरी जिउ दुखेर रोइरहेछ, कराइरहेछ, पुरै आत्तिरहेको छ होइन। अनि अब उहाँ आमा बाउलाई पनि यो कसरी भइरहेछ, आफ्नै अगाडि यस्तो भयो, अब हामीले एकचोटि त तान्त्रिकलाई देखाएको यो ठिक भएको भनेको छ, बुटीसुटी भनेर पनि काम गरेन क्या भनेर उहाँले यसो पाखुरातिर हेर्न खोज्नुभयो। तर त्यतिखेर चाहिँ उता केटीको चाहिँ कुसुमको बुटी चाहिँ हातमा रहेनछ क्या। अनि यो त खै त तँलाई बुटी बाँधिदिएको खै त कहाँ गयो भन्दाखेरि खै थाहा छैन, कुसुमलाई बिचरा खेल्दाखेरि कता गयो होला, के गर्दा कता हरायो होला, केही पनि थाहा छैन भन्दाखेरि लु नराम्रो शक्तिले अब यसलाई के गर्ने हो, फेरि दुःख दिने भयो भनेर उहाँहरू चाहिँ हतार हतार देवता थानमा गएर धुप सल्काएर आफै चाहिँ धुप बालेर लाउनु प्रभु हेरिदिनु पऱ्यो भनेर भगवान्को नाम लिँदै रातैभरि चाहिँ उहाँहरू चाहिँ भगवान्को नाम जपेर बस्नुभएछ। अनि भोलिपल्ट बिहान हुने बित्तिकै उहाँ चाहिँ हतार हतार गएर त्यही धामीकोमा गएर गुरु यसो यसो भएको, यसले चाहिँ यो चाहिँ जुन बुटी बाँधिदिनु भएको थियो हजुरले, बुटु चाहिँ छोडी छ, बुटी कता हराइछ हराइछ, हेर्नु न हिजो राति त यसरी हामीले आफ्नै आँखा अगाडि समातेरै फालिदियो केटीलाई त भनेर बाबुआमाले सुनाएपछि धामी चाहिँ अलिकति अचम्ममा पर्नुभएछ होइन। कुनै पनि अब नराम्रो नकारात्मक शक्ति यति लगन धरनले चाहिँ यतिसम्मको चाहिँ शक्ति त्यसमा हुन्न होइन, समातेरै फालिदियो भने त यो त ठुलै कुरा हो, यसरी यसरी हुनु नपर्ने। तपाईँको एकचोटि फेरि हेर्नुपर्छ, राम्रै गरी हेर्नुपर्छ, देउतै बोलाएर हेर्नु पर्ला जस्तो छ, यो के भएको भनेर है। तपाईँ अब ल आउनुहोस् फेरि एक दिन यो बार पारेर आउनुहोस् भनेर उहाँले एउटा बार भन्नुभएछ। अनि एक दिनपछि 2 दिनपछि उहाँहरू फेरि त्यो बार पारेर त्यहाँ जानुभयो। अनि जाँदाखेरि चाहिँ त्यहाँनिर एउटा छुट्टै सेटअप बनाएर उहाँले राखिरहनु भएको रहेछ क्या। अगाडि टक्क खुकुरी गाडेको छ होइन, आफू बस्ने ठाउँमा खुकुरी गाडेको छ, धुप बाल्नु भएको छ, के बाल्नु भएको छ, सट्ट केही बेरमा चाहिँ आगो सर गरेर एउटा त्यो बाटेको धुपमा आगो सल्काएर गममा खाएर देउता बनाएर काम्न थाल्नुभयो। अनि यो काम्दा काम्दै काम्दा काम्दै काम्दा काम्दै उहाँलाई चाहिँ होइन त हामी चाहिँ आफै त्यो हुन्छ नि, आफै त्यो बुझेको जस्तो, आफैले सोधेको जस्तो, आफैले प्रश्न गरेर आफैले उत्तर दियो भने जस्तो आफै हुम्म गर्दै गम्किँदै गम्किँदै बोल्दै आफै कामिरहनु भएको छ। यतापट्टि कुसुमको परिवारले केही सोधे पनि छैन, कुसुमले पनि केही भने होइन, उहाँहरूलाई त त्यो हेरेर झनै डर पो लागिरहेछ क्या। यस्तो अगाडिको दृश्य त्यस्तो देखेर उहाँ चाहिँ गम गम काम्दै काम्दै त्यो गरिरहनु भएको रहेछ। आफै त्यो बुझे जस्तो, कसैले सोधे जस्तो हुन्छ नि, देउता चढिसकेपछि एउटा जुन कमाइ हुन्छ त्यसरी त्यो भइरहेको रहेछ धामीलाई। अनि केही बेरमा उहाँ बिस्तारै शान्त हुनुभयो। अनि शान्त भइसकेपछि चाहिँ मैले देउतासँग कुरा गरेँ होइन, तिमीहरूको छोरीले चाहिँ अब कसैले लगाइदिए सघाइदिए पनि हुनसक्छ, या त तिमीहरूलाई त्यो घाटसाटतिरै गएर लागे हुनसक्छ, तर यो लागिसकेको लगाइदिएको भए पनि यसरी त्यो समातेरै फाल्नु भने चाहिँ ठुलै कुरा हो। तिमीहरूसँग त्यस्तो कुनै त्यो चाहिँ श्रापित या भनौँ या त त्यो मान्छेको चाहिँ केही कुरा हुनसक्छ तिमीहरूले राखिरहेको घरमा होइन, त्यस्तो कुरा चाहिँ के छ तिमीहरूको ल भन भन्दाखेरि उहाँहरूले पुरै सोच्नुभयो। अब के छ त मान्छेको कुरा त हामीलाई के थाहा हुन्छ र, के छ भनेर केही पनि छैन, हामीलाई थाहा हुँदैन भन्दाखेरि अनि अब केही न केही कुरा तिमीहरूको घरमै छ, जुन कुरा चाहिँ गर्दाखेरि चाहिँ त्यो शक्ति चाहिँ तिमीहरूको घरमा यति शक्तिशाली भएर बस्न पाएको छ, त्यसले चाहिँ बास नै पाएको छ, तिमीहरूको त्यो छाउरोमा बासै पाएको छ। तिमीहरूले त्यो कुन कुरा त्यो मान्छेको कुरा या त त्यो कालो जादु गरेको कुरा के छ तिमीहरू घरमा, तिमीहरूले त्यो घरबाट ननिकालिकन चाहिँ यो शान्ति हुँदैन, यो तिमीहरूलाई दुःख दिइरहेको छ भनेर। अनि त्यसपछि उहाँहरू सोच्न थाल्नु भएछ क्या। अब सोच्दै गर्दा एउटा गरिबको जीवन होइन, अरूले दिएको, अरूबाट टिपेको, मागेको लाएर जिन्दगी चलिरहेछ। त्यो छाप्रोमा तपाईँ जेसुकै सामान हेर्नुहोस्, त्यो कसै न कसैले दिएको या त कसै न कतैबाट लिएको सामानहरू मात्रै छ क्या। अनि त्यसरी भएको ठाउँमा अब कुन कुरा चाहिँ श्रापित हो त, कुन कुरा चाहिँ अरूले मन्चेर दिएको हो त, कुन कुरामा चाहिँ नकारात्मक शक्ति छ भनेर त कसरी विश्वास गर्ने होइन। उहाँहरू चाहिँ अब दोधारमा एकअर्कालाई हेर्नुहुन्छ, भन्ने के। अनि उहाँले भन्नुभयो हामी काम पनि यसरी फोहोर उठाउने काम गर्छौँ होइन, हाम्रो घरमा त्यही फोहोर उठाउने काम गर्दै गर्दा यसो सेकेन्ड ह्यान्डहरू सामानहरू, फालिएका सामानहरू, हामीले युज गर्न सक्ने सामानहरू चाहिँ हामीले बटुलेर सफा गरेर होइन राख्ने लाउने गरेका छौँ। अब हाम्रो घरमा सबै सामान नै अरूकोबाट लिएको छ भन्दाखेरि हामीले कुन चाहिँ सामानमा त्यो श्राप बसेको छ या त कुन चाहिँ सामानमा मन्चेको छ भनेर हामीले कसरी थाहा पाउने त भनेर उहाँले भन्नुभएछ क्या। अनि तिमीहरूले अब होला सबै सामान अरूबाटै लियो होला, तर त्यो कालो शक्ति चाहिँ सबै कुरामा बस्या हुँदैन क्या, सबै कुरामा त्यसको बास हुँदैन होइन। त्यो कुरा चाहिँ मान्छेसँग रिलेटेडै हुनुपर्छ। तिमीहरूले कसैले फालेको हातमा लाउने लुगा, कुनै या त लुगा होस् या त होइन चुरासुरा होस् या त पाउजु होस्, अनि यस्तो यस्तो सामानहरू जुन कुरा चाहिँ मान्छेको शरीरसँग सिधा रूपमा चाहिँ त्यसले चाहिँ छुन पाउँछ मान्छेको शरीरलाई, त्यस्तो कुराहरूमा चाहिँ यो नराम्रो शक्ति बस्या हुनसक्छ होइन। त्यस्तो कुरा चाहिँ के छ त तिमीहरूको भन्दा पनि त्यस्तो पनि सबै लुगाहरू हामीले सेकेन्ड ह्यान्ड त्यही फालेकै ठाउँबाट बटुलेका राम्रा लुगाहरू हौँ होइन। जे लगाउँछौँ टोपीदेखि लिएर पन्जादेखि लिएर मोजासम्म हामीले अरूले फालेकै युज गरिरहेछौँ, हामी त्यो अवस्थामा छौँ। अनि छोरीलाई जसो तसो एउटा त्यो स्कुल पठाएको छौँ, छोरीको एउटा स्कुल पठाउने लुगा बाहेक, छोरीलाई स्कुल पठाउन बनाएको लुगा बाहेक चाहिँ सबै हामीले अरूकै लगाएको हो भनेपछि अब तिमीहरूलाई जुन हिसाबले छोरीलाई दुःख दिइरहेछ, तिमीहरू सबैले सुनिरहेछौ, छोरीलाई पनि दुःख दिइरहेछ, छोरीलाई चाहिँ अलिक बढी नै असर गरिरहेछ, तिमीहरूलाई अलिक कम असर गरिरहेको छ भनेपछि अब यो छोरीसँग रिलेटेड केही लुगा सामानहरू केही होला, लुगै होला या त अरू केही होला, खेलौना होला, के छ त तिमीहरू यसो विचार गर हेर होइन, त्यसपछि थाहा हुन्छ भन्दाखेरि अब त्यो हेर्ने सम्भावना छैन गुरु, घरमै पूजा गरेर घरमै गएर के गर्छ भने तपाईँले हेरेर थाहा पाउनुहुन्छ कि कालो शक्ति केमा बसेर तपाईँले थाहा पाउनुहुन्छ नि, जाऊँ न अब हाम्रो घरमै जाउँ, छाप्रोमै गएर हेरौँ भन्दाखेरि ल अब धामीले पनि ठिकै छ बिचराहरू। अब धामीको काम चाहिँ एउटा पैसाको लागि मात्रै नभएर अरूको सेवाको लागि त्यो सिकेको ज्ञानको कुरा त्यहाँ गएर त्यो उहाँ त्यो घरमा पुगिदिएर दुई चारवटा मन्त्र गरिदिइसकेपछि ठिक हुन्छ भने ल तिमीहरूको छाप्रोमा म गइदिन्छु भनेर धामी चाहिँ सबैजना सहित कुसुम र उसको परिवारसहित चाहिँ छाप्रोमा जानुभएछ। अनि अब छाप्रोमा गएर हेर्दाखेरि उहाँहरूले भने जस्तै सबै त्यो सेकेन्ड ह्यान्ड उहाँहरूले समाएका, टिपेका, खोजेका, भेट्टाएका, अरूले दिएका सामानहरू मात्रै छन्। अनि अब कुनमा चाहिँ के गर्ने त, अब कुन चाहिँ हो भनेर कसरी पत्ता लगाउने भनेर कुसुमको सबै लुगा चाहिँ यसरी राख यहाँनिर अगाडि, त्यसपछि म मन्त्र गर्छु, कुन कुन हो थाहा भइहाल्छ भन्दाखेरि लु पानी ल्याऊ भनेर एक गिलास पानी ल्याउनु भएछ। अनि धामीले चाहिँ गिलास हातमा लिएर होइन, गिलासबाट पानी हातमा लिने, अनि केही मन्त्र जपेको जस्तो गर्ने, जपेको जस्तो गर्ने, अनि एकतिर छस्स फाल्ने होइन, केही असर गर्दैन, फेरि म लिने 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 मन्त्र लिने फाल्ने, केही असर गर्दैन, फेरि मन पानी जप्ने फाल्ने, जप्ने फाल्ने, अनि घुम्दै घुम्दै जाँदा यसरी त्यो पानी फाल्दै गर्ने क्रममा चिसो बेलामा, अरू बेला त त्यो पानी पऱ्यो चिसो हुन्छ सक्यो, चिसो हुन्छ सक्यो, तर एकचोटि चाहिँ जब उहाँले पानी हातमा लिएर मन्तरेर कुसुमको लुगामा फाल्नु भएको थियो नि, कुसुमको लुगामा त्यो पानी पर्ने बित्तिकै त्यो चाहिँ एउटा तातो हुन्छ नि, रापिएको वस्तुमा पानी हालेर त्यो बाफ उडे जस्तो त्यो त्यहाँ पानी झ्यास्स पर्ने बित्तिकै चिर्र गरेर पानी चाहिँ बाफमा परिणत भइदिएछ क्या। अनि त्यो देखेर चाहिँ अनि उहाँले ल यसमा चाहिँ त्यो नराम्रो शक्ति जुन मैले भनेको थिएँ यसमा छ, त्यो लुगामा चाहिँ त्यो बास छ भनेर भन्दाखेरि चाहिँ कुसुमको मम्मीले के सम्झिनु भएछ भन्दाखेरि जुन धोक्रोमा उहाँले लुगा लिएर आउनु भएको थियो, जुन चाहिँ उहाँले धोएर पखाली गरेर छोरीलाई लाउनु दिउँला भनेको, छोरीले एक दिन चाहिँ त्यो त्यत्तिकै लाएर हिँडेको थिए होइन, त्यसपछि नै यो सबै घटनाहरू भइरहेको रहेछ, त्यही लुगामा चाहिँ नराम्रो शक्तिले चाहिँ बास गरेको रहेछ, त्यसले चाहिँ दुःख दिइरहेको रहेछ भनेर भन्नुभएछ क्या। अनि उहाँ कुसुमको मम्मीले यही कुरा चाहिँ उहाँलाई सुनाउनु भयो, धामीलाई सुनाउनु भयो, मैले यसरी यसरी ठाउँबाट लिएर आएको हो, यो ठाउँबाट धोक्रो लिएर आएको हो, त्यहाँ सबै लुगाहरू थियो भन्दाखेरि ल यो जुन लुगा छ त्यसमा चाहिँ नराम्रो बास छ होइन, अब यसलाई चाहिँ शान्त पार्नुपर्छ, यसलाई सकाएपछि चाहिँ ठिक हुन्छ, अनि तिमीहरूको छोरीलाई पनि केही असर गर्दैन भनेपछि उहाँहरूले कुसुमको मम्मीले चाहिँ अब त्यो लुगा ल्याउँदाखेरि त्यो धोक्रोमा के के लुगाहरू के के सामानहरू थियो त्यो सबै चाहिँ सम्झिन थाल्नु भएछ क्या। सम्झेर अब त्यो बटुल्दै बटुल्दै हुन्छ नि के के थियो त्यो धोक्रोमा अरू लुगा के थियो या त अरू सामान के थियो सबै बटुल्न खोज्नु भएछ। अनि बटुलेर त्यहाँनिर अगाडि राख्नुभयो। ल गुरु यति नै हो, यसलाई के गर्ने, जलाउने फाल्ने भन्दाखेरि आज राति मन्त्र गरेर आज राति घाटतिर लगेर यो लुगा चाहिँ घाटमै गएर जलाउनु पर्छ, यसलाई चाहिँ हामीले अन्तिम संस्कार गरे झैँ गरी गएर लुगामा त्यही मन्त्र, जुन मन्त्र हामीले अन्तिम संस्कार गर्दाखेरि पढ्छौँ त्यही मन्त्रसहित चाहिँ यसलाई चाहिँ जलाएपछि यसले चाहिँ छोड्छ भनेर भनेपछि ल हुन्छ भनेपछि अब कुसुम त बिरामी छ, कुसुमको त शरीरमा अनेक दुःख पीडा आइरहेछ, कुसुमलाई चाहिँ आमा हेरेर बस्नुभएछ। कुसुमको बुवा र त्यो धामी चाहिँ राति चाहिँ जानुभएछ घाटमा। घाटमा जुन चिता जलाउने ठाउँमा हुन्छ त्यहाँ लगेर सबै त्यो लुगा राख्नुभयो। अनि गुरुले चाहिँ मन्त्र सन्त्र मन्त्र सन्त्र पढ्दै गरेर ल यहाँ आगो लगाइदिनु भनेपछि राति आगो लगाउनु भयो। त्यो पुरै आगो त्यो लुगाहरू खरानी नभएसम्म उहाँहरू बस्नुभयो। अनि खरानी बनाएर उहाँ चाहिँ फर्किनु भयो। त्यसपछि ल अब केही पनि हुँदैन तिमीहरूलाई, तिमीहरूको छोरीलाई पनि केही हुँदैन, सबै ठिक हुन्छ भनेर उहाँहरू फर्किनु भयो। अब केही हुँदैन भनेर कुसुम र उसको परिवारहरू बुवाहरू पनि ढुक्कै हुनुहुन्थ्यो। अब चाहिँ पत्तै लगाइसक्यो के भएको छ भनेर पत्तै लगाइसकेपछि त अब केही नहोला भनेर उहाँ जानुभएको थियो। अनि गुरु जानुभयो, त्यो त रातभरि उहाँहरू त अब त्यो कामसाम राति 12 बजी गएर यताउता गर्दै भइहाल्यो, बिहान भइहाल्यो। बिहान पुरै काम गर्नुभयो र भोलिपल्ट अब केही हुँदैन भन्ने जुन आरामले उहाँहरू सुत्न खोजिरहनु भएको थियो, आरामले निदाउनु खोज्नु भएको थियो, उहाँहरू चाहिँ जब त्यो के अरे राति निदाइसकेपछि अचानक आवाज चाहिँ छोरी चिच्याएर कराएको आवाज आएछ क्या। कराएर जब उहाँहरू बिउजेर हेर्नुभयो त छोरीको शरीर त अखरक्क परेर हुन्छ नि, कतै पुरै त्यो तन्किन खोजेको भाँचिन खोजेको जस्तो शरीरै अखरक्क परेर कहिले यता फर्किरहेछ उता फर्किरहेछ, छटपटाइरहेछ, कराइरहेछ होइन। प्रत्येकचोटि जब जब त्यो उहाँहरूले दृश्य देख्नुहुन्छ, सुरुमा त आवाज मात्रै सुन्नुभएको थियो, उहाँलाई थोरै डर थियो योभन्दा केही नहोला, अब तान्त्रिकले हेऱ्यो भन्नुभयो। अर्कोचोटि छोरी गएर भित्तामै ठोकिरहेछ, जस्तामै ठोकिरहेछ, यो चाहिँ अब धेरै भयो होला, योभन्दा धेरै ब्रुटल केही नहोला, योभन्दा गाह्रो केही नहोला भन्यो। आज त छोरीलाई हुन्छ नि झन् त्यो शरीरभित्रै चाहिँ त्यो शक्ति पसेर चाहिँ छोरीको शरीरको प्रत्येक हड्डी हड्डी भाँच्ला जस्तो गरेर यसरी यसरी बङ्गिरहेछ कि यति यति तरिकाले उसको त्यो जिउ भाँचिरहेछ कि बाङ्गिरहेछ कि होइन। उहाँहरूको त झनै सातो गइसक्यो, ल के गर्ने भनेर अब उहाँहरू चाहिँ हतार हतार त्यतिखेर राति उहाँहरू कराउन थाल्नुभयो, ल छोरी के भयो भनेर छोरीलाई हेर्न जानुभयो। त्यतिकैमा अब वरिपरिका छिमेकीहरू पनि आउनु थाल्यो, अब चाहिँ छोरी किन चिच्याइ त राति भन्दाखेरि छिमेकीहरू पनि जम्मा भए, छोरीको ज्यान अखरक्क परिरहेछ, कसैले चिनेको छैन, आँखा पल्टाएर सेतै भइसक्यो होइन। अनि हतार हतार उसको बुवाले चाहिँ लौ न तपाईँले त केही हुँदैन भनेको थियो, हामी रातभरि लाएर हिजो त्यो लुगा पनि जलाएर आएको, यहाँनिर चाहिँ यस्तो भइरहेको छ, यसलाई त्यो त छटपटेर होइन शरीर बङ्गाएर यहाँ केही छैन भन्दाखेरि लु म आइहाल्छु भनेर हामी त्यति नै खेर राति नै आउँदा पनि छोरी त पुरै पुरा बाङ्गेर बसिरहेछ, उसको शरीरै भित्र आत्मै पसे जस्तो गरेर बसिरहेको छ। अनि त्यति नै खेर ल धोप ल्याउनुहोस्, यति नै खेर म यहाँ हेर्छु भनेर त्यो तान्त्रिक चाहिँ बसेर पुरै काम्न काम्न थाम्दै त्यो चामल लिँदै च्याप्प त्यो कुसुमको शरीरलाई हान्दै चामल लिँदै कुसुमको शरीरलाई हान्दै गर्दा अख्रक्क परेर हुन्छ नि त्यो ढलेर कस्तो अप्ठ्यारो बनेर बनिरहेको शरीर, त्यो धामीले मन्त्र गर्दा गर्दै चामल हान्दा हान्दै त्यो जुरुक्क उठेर सटक्क पलेटी खसेर बसेछ अरे क्या कुसुमको शरीर त पुरै पलेटी खसेर। अनि ऊ पनि कामिरहेछ, हुम गरिरहेछ हुन्छ नि। त्यो अब देखेरै भन्न सकिन्छ कि शरीर मात्रै कुसुमको हो क्या, त्यो आत्मा त्यहाँ अरू नै कसैको छ क्या होइन, अरू नै कसैको आत्मा छ भने चाहिँ त्यो चाहिँ पुरै कामिरहेछ कामिरहेछ। लु के भयो भन्दाखेरि त अब त्यो त धामीले पनि अब त्यो को होस् त होइन, किन यहाँ दुःख दिन आइस को होस् भनेर त्यहाँ चाहिँ अब कुराकानी सुरु हुन्छ। अनि त्यसपछि कुराकानी सुरु हुँदै गर्दाखेरि त्यहाँनिर धामीले भन्छ, उसले सबै कुरा सुरुमै खोलिहाल्दैन, मतलब त्यो जुन शरीर चढिरहेको छ, जुन आत्मा चढिरहेको छ, हुम गरिरहेछ हुम गरिरहेछ। अनि अब मन्त्र गर्दै गर्दा त्यो चामल हान्दा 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 केही समयपछि चाहिँ कुसुमको शरीरबाट जब आवाज आएछ क्या, तर त्यो आवाज भने कुसुमको होइन क्या, त्यो आवाजले भन्छ म प्रतीक्षा हुँ भन्नेवाला आवाज आएछ क्या। अनि को प्रतीक्षा होस् त ल त किन यहाँ दुःख दिन आइस्, के गरिस् भन्दाखेरि टक्क त्यो हानिरहेछ हानिरहेछ, पछि होइन बोल्दैन, म प्रतीक्षा हुँ प्रतीक्षा हुँ भन्छ। अनि किन यसलाई लिन आइस त, किन यसलाई दुःख दिइरहेछ, कुसुमलाई किन दिइरहेछ भन्दाखेरि यो मेरो साथी हो, यसलाई म लैजान्छु भन्छ अरे। अनि होइन त कसरी साथी हो, को हो तँलाई चिनेको छैनस्, को प्रतीक्षा हो त, कहिलेदेखि साथी भइस् भन्दाखेरि यो मेरो साथी हो, म यसलाई लैजान्छु, म यसलाई लैजान्छु, यो मेरो साथी हो भन्दाखेरि अब त्यो कराएको रहेछ, ल कहाँ हो भन्, तेरो घर कहाँ हो भनेर झ्याममा हानिरहेछ। अनि उसले बोले छैन फेरि सुरु सुरुमा एउटा प्रश्नको भन्ने बित्तिकै उत्तर आएको छैन क्या, धामीले दुई चारचोटि बल गरेर दुई चारचोटि मन्त्र र चामल झ्याम झ्याम हानिसकेपछि ल मेरो ठाउँ चाहिँ यहाँनिर हो, म घर यहाँ हो भन्दाखेरि जब त्यो उसले त्यो प्रतीक्षाले आफ्नो घर लोकेसन बताई, त्यतिखेर चाहिँ त्यो कुसुमको आमाले पनि हो ठ्याक्कै त्यही ठाउँबाट मैले यो लुगा लिएर आएको हो, त्यहीँनिर चाहिँ त्यो यो लुगाको धोक्रोमा राखिदिरहेको थिएँ, मैले त्यहीँबाट लिएर आएको भन्दाखेरि अनि यसलाई छोड्दैन त, अनि किन दुःख दिइरहेको छस्, तेरो घर यहाँ नचिन्नु जानु हुन्छ, यो मेरो साथी हो, यसलाई म लैजान्छु, मेरो साथी हो।
रहेछ। अनि अब ल जति पनि धामीले हानिरहनु भएको छ, जति पनि धामीले गरिरहनु भएको छ, त्यसले त छोड्दैन। रात हुँदा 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 उज्यालो हुन आँटिसक्यो। उज्यालै भइसक्दाखेरि पनि प्रतीक्षाले उसलाई छोडिदिने नामै लिएन। तर हुँदा हुँदा राति जब धामीले अनेक मन्त्र गरेर दुई चार रुद्राक्षको माला चाहिँ कुसुमको शरीरलाई टाउकोमा लगाइदिइसकेपछि चाहिँ अनि प्रतीक्षाको आत्मा चाहिँ त्यहाँबाट या त शिथिल भयो भनौँ या त हरायो भनौँ, त्यसपछि चाहिँ ऊ बेहोस भए जस्तो भइन् कुसुम होइन, बेहोस भए जस्तो भइन्, होस आइसकेको छैन। अब त्यहाँनिर अब सल्लाह हुन थाल्यो, के गर्ने त यो प्रतीक्षा भन्नेको आत्माले चाहिँ के गर्ने भन्दाखेरि अब मैले रातैभरि गरिसकेँ, मैले जानेको मन्त्रतन्त्र लगाइसकेँ, केही पनि भएन होइन। अब यसको आत्मालाई चाहिँ अब मैले भन्दा पनि यिनीहरूकै कुलको धामीले चाहिँ ठिक पार्नुपर्छ भनेर चाहिँ उसले भन्नुभएछ क्या। अनि यिनीहरूकै कुलको धामीलाई कसरी भन्न चाहन्छ भन्दाखेरि जुन घरमा त्यो तिमीले लुगा लिएर आएको भन्छौ, जुन घरको यसले लोकेसन बताए त्यहीँ जाऊ, त्यो घरमा कुरा गर्नुपर्छ भनेपछि अब हामी बिचरा गरिबले भनेको ती धनाढ्य ती हुने खानेका घर होइन, हाम्रो लागि तिनीहरूले किन गरिदिन्थे र भन्दाखेरि तिमीहरूको लागि गर्ने होइन, उनीहरूकै छोरीको आत्मा भड्किरहेको छ, त्यो छोरीको लागि गर्ने हो क्या होइन। उनीहरूकै कुलको त्यो बिचरा आत्मा त भड्किरहेछ, सो यो आत्माहरूको त मुक्ति हुनुपर्छ हाम्रो लोकबाट, यो लोकमा बस्ने होइन आत्मा, उनीहरूलाई गएर यही कुरा चाहिँ भन, तिमीहरूले भन्न सक्दैनौ भने म कुरा गरिदिन्छु, ल हिँड ठाउँमा जाऊ, तिमीहरू त्यहाँ हिँड मात्रै भनेपछि कुसुमको मम्मी बुवा र धामी त्यो घरमा जानुभएछ, प्रतीक्षाको घरमा गएर जानुभयो। त्यहाँ गएर घन्टी सन्टी बजाउनु भयो, भित्रबाट बाहिर निस्किनु भयो मान्छेहरू, उहाँहरू पनि दुखी हुनुहुन्थ्यो। अनि को हो तपाईँहरू, के हो भन्दाखेरि तपाईँले त अब हामीलाई चिन्नुहुन्न को हो भन्ने कुरा होइन, त हामी चाहिँ तपाईँको छोरी प्रतीक्षाको बारेमा केही कुरा गर्न आएको भनेपछि उहाँहरू चाहिँ छक्क पर्नुभएछ क्या। अनि प्रतीक्षाको बारेमा भन्दाखेरि अब के कुरा हो र भन्दाखेरि हामीलाई थाहा छ तपाईँको छोरी प्रतीक्षा चाहिँ यो संसारमा छैन होइन, उसको पार्थिव शरीर नभए पनि उसको आत्मा चाहिँ यतै रुमलिरहेको छ, यसकै विषयमा चाहिँ कुरा गर्न आएको भनेपछि उहाँहरू छक्क परेर होइन के भन्छ यसले भने जस्तो महसुस गर्नुभएछ क्या। अनि जब उहाँले भित्र गर्नुभयो, बस्नुभयो, त्यसपछि चाहिँ हाम्रो धामीले चाहिँ कुरा सुनाउन थाल्नुभएछ, तपाईँको छोरीको चाहिँ आत्मा चाहिँ एउटा कुसुम भन्नेको शरीरमा चढेर छ, उहाँ कुसुमको आमा बुवा हो होइन। मैले त्यहाँनिर अनेक मन्त्र गरेर हेरेँ, उसले चाहिँ उसको शरीर छोड्न मानेन। एक त तपाईँको छोरीको आत्मा पनि यो लोकबाट चाहिँ मुक्ति हुनुपर्छ, त्यसमाथि उसको छोरीलाई पनि यो दुःख हुनु हुँदैन। मैले गर्दाखेरि के देखेँ भन्दाखेरि तपाईँहरूकै कुलको धामीले चाहिँ मन्त्र गऱ्यो भने मात्रै प्रतीक्षाले छोडेर जाला जस्तो छ, या केही गर्नु सकेला, नत्र मैले सकिनँ भनेपछि सुरुमा त उहाँहरूले यो कुरालाई विश्वासै गर्नु भएन, कहाँ त्यस्तो हुन्छ हुँदैन भनेपछि। अनि धामीले हुँदैन भने अब ठिक छ, तपाईँहरू एकचोटि कोसिस त गरौँ, साँच्चीकै तपाईँको छोरीको आत्मै भड्किरहेको छ भने तपाईँ त्यही यथार्थसँग बाँच्न सक्नुहुन्छ त, तपाईँहरूको कुलको एकचोटि धामीलाई सोधौँ न त भनेर भन्दाखेरि उहाँले नि यसो अब कुरा गरेर होइन, ठिक छ आज राति चाहिँ म त्यहाँ कुलको मान्छेहरू बोलाउँछु, सबैजना हाम्रो कुलका अरू सदस्यहरूलाई बोलाउँछु, अनि राति एकचोटि हेरौँला त्यसपछि के गर्ने भनेर भन्दाखेरि उहाँहरू त्यो राति बस्नुभयो त्यहाँनिर होइन। प्रतीक्षाको मम्मी बुवाले उहाँहरूको अरू कुलको खानदानहरू पनि बोलाउनु भयो। अनि त्यही मध्ये एक दुईजना चाहिँ डाङ्ग्रेहरू जसलाई चाहिँ त्यहाँ कुल चढ्थ्यो भनौँ न, उहाँहरू पनि आउनुभयो। अनि उहाँहरू बिचमा चाहिँ सल्लाह भयो, यस्तो यस्तो रहेछ प्रतीक्षाको आत्माले चाहिँ सतायो भन्ने कुरा के हो साँचो कुरा भन्दाखेरि जब त्यो कुलको डाङ्ग्रे चाहिँ राति चाहिँ अब मन्तरेर काम्न थाल्नुभयो अनि त्यहाँबाट प्रश्न सोध्नुभयो, ल प्रभु के हो त यसरी नातिनीको तपाईँको छोरीको चाहिँ यहाँनिर आत्मा भड्किया छ भन्दाखेरि कुलको नै हो, त्यसलाई त्यो अकालमै गई, त्यसको इच्छा पुरा भएन, त्यही भएर त्यो चाहिँ भड्किरहेको छ, त्यसलाई चाहिँ मुक्ति दिनुपर्छ भनेर कुल नै बग्नु भएछ अरे क्या। अनि कुलै त्यसरी बगिसकेपछि उहाँहरूले पनि ल अब मुक्ति दिनुपर्छ, के गर्न सकिन्छ त भन्दाखेरि अब के गर्ने त्यसलाई कारण त्यसले चाहिँ साथी खोज्या हो, त्यसलाई साथ भएन छ, त्यो एक्लै संसार छोडेर जान सकिन, त्यसलाई चाहिँ साथी चाहिएको छ भनेर चाहिँ कुलले चाहिँ त्यो हुन्छ नि उहाँहरूकै कुल चाहिँ काम थाल्नुभएछ। अब के गर्ने साथी कस्तो विधि के गर्ने भनिसकेपछि साथी बनाएर दे, साथी बनाइदे अनि त्यो जान्छे भन्दै चाहिँ त्यो कुल चाहिँ काम्दा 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 भनिसकेपछि उहाँहरूबिच रातभरि कुराकानी भएछ क्या। अनि त्यो कुराकानी भइसकेपछि अब के गर्ने त, उहाँले जब त्यो कुल पनि अब चढेर छोड्नुभयो कुलले पनि, अनि उहाँहरूबिच सल्लाह भयो अब साथी पठाइदियो भनेको छ, साथी कसलाई पठाउने, अब प्रतीक्षाले चाहिँ कुसुमलाई नै साथी लिएर जान्छु भनेको छ, कुसुम नलिकन जाँदिनँ भनेको छ, के गर्ने हो त अब भनिसकेपछि चाहिँ धामीहरू र उहाँको कुलहरूको सल्लाह गरेर के गर्नुभएछ अरे भन्दाखेरि कुसुमको कपाल काट्नुभएछ, कलकति कुसुमको नङ काट्नुभएछ, अनि थोरै काटेर रगत एउटा कपडामा चुहाइदिएर कुसुमले लगाएको लुगा चाहिँ बनाएर चाहिँ एउटा चाहिँ सानो कठपुतली एउटा चाहिँ पुतली बनाउनु भएछ क्या। अनि त्यो पुतली बनाएर उहाँहरूले चाहिँ मन्तर्न थाल्नु भएछ रातको समयमा उहाँहरू त्यो मन्तर्न थाल्नुभयो। त्यहाँ अनेक विधिहरू भइरहेछ, कुरा भइरहेछ, यता कुलको झाँक्री पनि कामिराख्नु भएको छ, धामी कामिराख्नु भएको छ होइन। यत्तिकैमा यता छेउमा चाहिँ कुसुममा अब बिस्तारै कुसुम काम्न थालिरहेछ क्या। अनि कुसुम त उता कामिसकेपछि अब कुसुममा त्यो प्रतीक्षाको आत्मा आएछ भनौँ न। अनि प्रतीक्षाको आत्माले चाहिँ लु अब यसलाई म लान्छु लान्छु भन्दाखेरि ल तँ लिएर जा, यसलाई नै लैजान हामीले बनाइदिएका छौँ, तँलाई पनि साथी बनाइदिएका छौँ, ल ऊ त्यहाँ छ तेरो बास, त्यहाँनिर यसको शरीर छोडिदे, यसलाई पनि लिएर जा, अर्को शरीर छोड्दा भनेर उहाँहरूले चाहिँ एउटा कुसुमको त्यस कपाल नङ होइन रगत कपडा भएको एउटा पुतली एउटा बनाउनु भएछ। अनि अर्को एउटा पुतली बनाउनु भएको छ जसमा चाहिँ प्रतीक्षाको आफ्नै पुराना लुगाहरूको चाहिँ बनाएर त्यसमा थियो क्या। अनि त ल तँलाई यहाँनिर राखिदिएका छौँ, बास यहीँ राखिदिएका छौँ, तँ यहाँनिर बस, यसलाई पनि लिएर जा, अनि लिएर जा, तँलाई अर्कोमा राखिदिन्छ भनेर उहाँहरूले त्यो केही समयमा रातभरि त्यो बार्गेनिङ जस्तै चलेछ भनौँ न। कुसुमको कुलको धामीको र त्यो धामीको बार्गेनिङ जस्तै चलिसकेपछि कुसुमको के प्रतीक्षाको चाहिँ त्यो आत्मा चाहिँ बिस्तारै कुसुमको शरीरबाट हट्दै गएछ। अनि बिस्तारै त्यो अर्कोमा आयो। त्यसमा अर्कोमा त्यो जुन हामीले कुसुमको उस कपडाहरूको नङ कपालको जुन प्रतिबिम्ब पुतली जुन बनाएको थियो त्यो पुतली र अर्को पुतलीलाई सँगै राखेर चाहिँ केही समयपछि चाहिँ उहाँले चाहिँ घेरो हालेर त्यही माथि त्यो मन्त्र गर्दै गर्दै त्यहीँनिर सानो सानो सिङ्गा सानो दाउराहरू भनौँ न त्यसलाई माथि चाहिँ राख्दै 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 मन्तरेर चिल्लो छर्केर त्यहीँ लगाएर त्यहीँ आगो लगाइदिनु भएछ क्या। त्यो पुतली नै आगो लगाएर त्यहीँ जलाउनु भएछ। अनि त्यो जलाइसकेपछि चाहिँ बिस्तारै यता कुसुमको पनि शरीर चाहिँ शान्त, कुसुमलाई पनि अलिकति हलो महसुस भएको जस्तो भएछ होइन। अनि उहाँहरूले चाहिँ त्यो के गर्नुभएछ भने दोहोऱ्याएर चाहिँ त्यो उसको चाहिँ कुसुमकै शरीरको चाहिँ अन्तिम संस्कार गरे जस्तै कुसुमको आत्मै चाहिँ पठाए जस्तै गरेर त्यो विधि गराएर चाहिँ प्रतीक्षाको आत्मालाई चाहिँ यो लोकबाट चाहिँ मुक्त गराउनु भएछ भनेर चाहिँ यो घटना चाहिँ एउटा हाम्रो गेस्टले पठाउनु भएको थियो, जुन चाहिँ मैले आज हाम्रो दर्शकहरूलाई सुनाएँ।
भनेपछि एउटा जुन चाहिँ एउटा शिशुको भन्दा पनि एउटा बालिकाको मृत्यु भएको थियो, उसकै लुगा लगाउँदाखेरि चाहिँ हाम्रो कुसुमलाई चाहिँ प्रतीक्षाको जो चाहिँ बितिसकेको थियो होइन, रिसेन्टली नै उसको चाहिँ डेथ भइसकेको थियो, तर उसको आत्माले चाहिँ मुक्ति नपाएको थियो होइन।
हजुर। हजुर।
अनि उसकै लुगा लगाउँदाखेरि चाहिँ हाम्रो कुसुमलाई चाहिँ च्याप्यो भनौँ न होइन, उसको आत्माले, जसलाई चाहिँ एउटा साथीको खाँचो थियो होइन त।
हजुर। हजुर। हजुर।
त्यसैले भन्ने गरिन्छ नि तपाईँको मृतक व्यक्तिहरूको चाहिँ कपडाहरू त्यस्तो याद आउने सामानहरू चाहिँ सकेसम्म तपाईँको चाहिँ नराख्नु होइन, जहाँ पाए त्यहीँतिर नफाल्नु होइन, गरे पनि दान गर्नु या त केही चितामै उ गरिदिनु होइन, भन्ने विसर्जन गरिदिनु, कतै त्यसरी नफाल्नु भन्ने गरिन्छ नि त होइन।
हजुर। हजुर।
आज घटनाले पनि त्यस्तै देखायो, तपाईँको कुनै मृतकको चाहिँ सामानहरू जथाभावी फाल्नु हुँदैन, त्यसले चाहिँ कुनै अर्को व्यक्तिलाई चाहिँ हानि नोक्सानी पनि गर्न सक्छ।
एकदमै। हजुर।
यदि राम्रो धामी झाँक्री या कुनै एउटा जानकार व्यक्ति नपाएको भए त हाम्रो कुसुमलाई पनि जे पनि हुन सक्थ्यो भन्ने कुरा चाहिँ यो घटनाबाट थाहा भयो नि त।
एकदमै। हजुर।
यो आजको घटना निकै नै रोचक थियो। अब हाम्रो दर्शकवृन्दहरूले बताइहाल्नुहुन्छ कस्तो लाग्यो भनेर होइन।
हजुर।
साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो रोचक घटना जुन चाहिँ हाम्रो विशाल सरले हामीमाझ प्रस्तुत गर्नुभएको थियो। कुनै एउटा बालिका कुसुमलाई चाहिँ एउटा चाहिँ फालिएको लुगा लगाउँदाखेरि चाहिँ नराम्रो शक्तिले चाहिँ हाबी भएको र उसलाई निकै नै हानि नोक्सानी गर्न लागेको र उसको परिवारले के के विघ्न बाधाहरू भोग्नु पर्यो भनेर हामीलाई लेखेर पठाउनु भएको थियो। उहाँलाई धेरै नै धेरै धन्यवाद। साथीहरू, हजुरसँग पनि यस्तै डरलाग्दा घटना तथा कथाहरू छन् भने हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ हाम्रो Facebook page Nepali horror stories and पोडकास्टमा, या त हजुरहरूले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। हामी हजुरहरूको घटनालाई जस्ताको तस्तै यसरी नै हाम्रो दर्शक श्रोताहरूमा प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। साथीहरू, आज घटना कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्टमा बताउन नबिर्सिनु होला। यदि मन पऱ्यो भने लाइक र सेयर गरिदिँदै च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो साथीहरूलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।